गर्दाखेरि चाहिँ यो पटक पटक चाहिँ प्राकृतिक प्रकोपमा परेको जिल्लाको रूपमा मैले हेरेको छु होइन, मैले चाहिँ एनालाइज गरेको छु। त्यही भएको हुनाले यो जिल्लालाई चाहिँ तपाईँको जति सक्दो मेरो त भनाइ के छ भने सरकारी तौरबाट चाहिँ यहाँ सहयोग हुनुपर्छ। तर अब नेपालको सरकार यस्तै अब अवस्थामा छ, सबैले चाहिँ बुझेकै कुरा हो। त्यसो भएको हुनाले जति सक्दो चाहिँ मेरो चाहना, मेरो आग्रह के छ भने अब एनजिओ आइएनजिओहरूले चाहिँ सहयोग गरून् भन्ने छ।
हजुर हजुर। अब आज चाहिँ तपाईँहरू यहाँ आउनु भएको छ होइन, विशेष के के उता खाद्य अथवा के के सहयोग गर्नुभयो आज यहाँको समस्यामा रहनुभएकाहरूले?
हजुर, आज यो स्थानमा चाहिँ हामीले राहत वितरण गर्दै गर्दा जहाँसम्म लाग्छ हाम्रो जनता फाउन्डेसन टोली चाहिँ पहिलो रूपमा चाहिँ तपाईँको जुन 1 नम्बर वडामा पुगेको भन्ने मैले सूचना पाएको छु है। अब मलाई जहाँसम्म त्यही नै लाग्छ। र यहाँ चाहिँ हामीले जुन राहत वितरण गर्दै गर्दा हामीले अब विभिन्न सामग्रीहरू चाहिँ यहाँनिर वितरण गर्नु, जस्तै खाद्यान्न, लत्ता कपडा, त्यसै गरी चाहिँ अब दाल चामल, नुनदेखि लिएर चाहिँ अब विभिन्न किसिमका लगभग लाग्छ मलाई 11-12 किसिमका चाहिँ हामीले सामानहरू यहाँनिर वितरण गरेका छौँ। यो सामानले तपाईँको जुन अहिले यो बाढी पीडितहरूलाई अब सम्पूर्ण कुरामा सहयोग त गर्न सक्दैन, तर पनि तपाईँको लागेको चोटमा अलिकति चाहिँ तपाईँको मलमपट्टि चाहिँ हुन्छ भन्ने मैले ठम्म्याइ गरेको छु। हजुर, अनि हामी भनेको चाहिँ 12 महिना झुल्किने घाम हो। तपाईँको अब जुन अभियन्ता भनाउँदाहरू चाहिँ तपाईँको चैत्र वैशाखको घाम हो के। तपाईँ चैत्र वैशाखको घाम कति तपाईँको चाहिँ तातो हुन्छ के, तर तपाईँको त्यो घाम चाहिँ तपाईँको पुस र माघको महिनामा हुँदैन नि त्यस्तो तातो। त्यही भएर तपाईँले के कुरा बुझ्नुहोस् भने जनता फाउन्डेसनका साथीहरू चाहिँ सबै तपाईँको 12 महिना चाहिँ उदाउने घाम हुन्। तपाईँको अहिलेको जुन कुटाइ खाएर हिँड्ने साथीहरू छन्, अब नाम म लिन चाहन्न होइन, आफै बुझ्नुहुन्छ जो जससँग सम्बन्धित छ उनीहरू भनेको चाहिँ मैले चाहिँ के नामाकरण गरेको छु भने चैत्र वैशाखमा उदाएको घाम हो।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ। उपस्थित छु म राजेन्द्र केरुङ, फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 6 यो थापाटार भन्ने ठाउँमा आइपुगेका छौँ। पछाडिको तपाईँले ब्याकग्राउन्डको दृश्य देखिरहनु भएको छ। यो भनेको चाहिँ जनता फाउन्डेसन नेपालले यहाँका बाढी पीडितहरूको लागि भनेर केही न केही भए पनि आफ्नो संस्थाको तर्फबाट थोरै भए पनि उहाँहरूको पीडामा एहसास मिलोस्, उहाँहरूको चहराइरहेको घाउमा थोरै भए पनि मलमको काम गरोस् भन्ने उद्देश्यले उहाँहरू यो ठाउँमा आइपुग्नु भएको छ। जनता फाउन्डेसन नेपाल विभिन्न ठाउँहरूमा उहाँले राहत वितरण गर्दै गर्दै आज यो थापाटारमा यो अन्तिम चाहिँ यो वितरण गरिसक्नु भएको छ। र यो यहाँसम्म आउनुको कारण उहाँहरूको उद्देश्य के छ अथवा के उद्देश्यले यहाँसम्म आउनुभयो अथवा संस्था स्थापना कालदेखि अहिलेसम्म के के काम गर्नुभयो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यतिखेर मसँग फ्रेममा तपाईँले देखिरहनु भएको छ जनता फाउन्डेसन नेपालका सचिव चन्द्र राई। उहाँसँग विशेष यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु आजको मेरो विशेष अतिथि सचिव चन्द्र राई सर, यहाँलाई स्वागत छ।
धन्यवाद राजेन्द्रजी, तपाईँले यस फालेलुङ टेलिभिजनमा मलाई बोलाएर मेरो केही शब्द राख्न दिनको लागि मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम आभारी छु सर। अलिकति हामी यो ठाउँकै बारेमा कुराकानी गरौँ न, जस्तो आज हामी चाहिँ सिन्धुपाल्चोकमा छौँ सर, होइन?
हजुर हजुर सर, हजुर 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 हजुर।
यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् सर।
होइन, सिन्धुपाल्चोक जिल्ला चाहिँ तपाईँको मैले आफ्नो व्यक्तिगत हिसाबले यसलाई चाहिँ एनालाइज गर्दै गर्दा जब 72 सालको भूकम्पदेखि यता चाहिँ वर्षेनी चाहिँ कहिलेकाहीँ तपाईँको भूकम्पले चाहिँ समस्या पारिदिने, कहिलेकाहीँ अन्य प्राकृतिक प्रकोप जस्तै अब अहिले चाहिँ तत्कालको अब ज्वलन्त उदाहरण दिनुपर्दाखेरि जुन मेलम्ची खोला र यतापट्टि इन्द्रावतीले गर्दाखेरि यो अब मेलम्ची बजारदेखि यता चनौटे हुँदै माथिसम्म चाहिँ तपाईँको अहिले क्षतिग्रस्त बनाएको छ। त्यसकै निम्ति चाहिँ हाम्रो जनता फाउन्डेसन नेपाल काठमाडौँबाट हामी चाहिँ यहाँ राहत वितरण गर्नको लागि आइपुगेका छौँ आजको दिनमा। अनि जे होस्, सिन्धुपाल्चोक जिल्ला चाहिँ मैले अब मेरो व्यक्तिगत हिसाबले एनालाइज गर्दाखेरि चाहिँ यो पटक पटक चाहिँ प्राकृतिक प्रकोपमा परेको जिल्लाको रूपमा मैले हेरेको छु होइन, मैले चाहिँ एनालाइज गरेको छु। त्यही भएको हुनाले यो जिल्लालाई चाहिँ तपाईँको जति सक्दो मेरो त भनाइ के छ भने सरकारी तौरबाट चाहिँ यहाँ सहयोग हुनुपर्छ। तर अब नेपालको सरकार यस्तै अब अवस्थामा छ, सबैले चाहिँ बुझेकै कुरा हो। त्यसो भएको हुनाले जति सक्दो चाहिँ मेरो चाहना, मेरो आग्रह के छ भने अब एनजिओ आइएनजिओहरूले चाहिँ सहयोग गरून् भन्ने छ।
हजुर हजुर। अब आज चाहिँ तपाईँहरू यहाँ आउनु भएको छ होइन, विशेष के के उता खाद्य अथवा के के सहयोग गर्नुभयो आज यहाँको समस्यामा रहनुभएकाहरूले?
हजुर, आज हामीले जुन यो स्थानमा चाहिँ हामीले राहत वितरण गर्दै गर्दा जहाँसम्म लाग्छ हाम्रो जनता फाउन्डेसन टोली चाहिँ पहिलो रूपमा चाहिँ तपाईँको जुन 1 नम्बर वडामा पुगेको भन्ने मैले सूचना पाएको छु है। अब मलाई जहाँसम्म त्यही नै लाग्छ। र यहाँ चाहिँ हामीले जुन राहत वितरण गर्दै गर्दा हामीले अब विभिन्न सामग्रीहरू चाहिँ यहाँनिर वितरण गर्नु, जस्तै खाद्यान्न, लत्ता कपडा, त्यसै गरी चाहिँ अब दाल चामल, नुनदेखि लिएर चाहिँ अब विभिन्न किसिमका लगभग लाग्छ मलाई 11-12 किसिमका चाहिँ हामीले सामानहरू यहाँनिर वितरण गरेका छौँ। यो सामानले तपाईँको जुन अहिले यो बाढी पीडितहरूलाई अब सम्पूर्ण कुरामा सहयोग त गर्न सक्दैन, तर पनि तपाईँको लागेको चोटमा अलिकति चाहिँ तपाईँको मलमपट्टि चाहिँ हुन्छ भन्ने मैले ठम्याइ गरेको छु। हजुर हजुर,
कति जति रकम बराबरको यहाँ राहत आज हस्तान्तरण गर्नुभयो
लगभग अब हाम्रो योजना चाहिँ 7 लाखको हो। त्यही 7 लाखको वेरिफेरीमा चाहिँ यहाँनिर खर्च भएको छ। त्यही खर्च पनि एउटा अब तपाईँलाई अलिकति इतिहास बताइहालौँ। यो जनता फाउन्डेसन नेपाल चाहिँ तपाईँको खासै अब त्यस्तो पुरानो संस्था होइन, हामीले 2020 मात्रै चाहिँ यसलाई इस्ट्याब्लिस गऱ्यौँ र अहिले यो तपाईँको 2021मा आइपुग्दै गर्दाखेरि हामीले 14वटा जिल्लाको चाहिँ हामीले युवा साथीहरूलाई चाहिँ हामीले यो संस्थाको सदस्य बनाइसकेका छौँ। अब हाम्रो अर्को योजना के छ भने 77वटा जिल्लामा यही वर्षभित्रमा चाहिँ हामीले जिल्ला कमिटी विस्तार गर्ने, अनि त्यस पछाडि जिल्लाको जति काठमाडौँमा रहेका साथीहरूले चाहिँ हामीले एकीकृत गरेर चाहिँ यो संस्थालाई चाहिँ अगाडि बढाउने भन्ने कुरा छ। अनि अर्को कुरा चाहिँ हाम्रो के छ भने विदेश विभाग पनि हामीले गठन गर्छौँ। अब विदेशमा जति रहनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नेतृत्वमा, उहाँहरूको नेतृत्व भन्दै गर्दा तपाईँको समाजसेवामा चाहिँ अब धारणा कसको छ त्यस्ता खालको व्यक्तिहरूलाई चाहिँ हामीले युनाइटेड गरेर चाहिँ हामीले छिटै नै यो संस्थालाई चाहिँ हामीले विश्वव्यापीकरण हामी गरिरहेका छौँ। हजुर, हाम्रो योजना त्यही नै छ। र तत्कालै अब आज हामीले यहाँ राहत वितरण गऱ्यौँ, भोलि या पर्सि हामी काठमाडौँमा गएर हामीले मिटिङ तत्काल आह्वान गरेर पहिलो कुरा चाहिँ हाम्रो अब काठमाडौँभित्र चाहिँ हामी जति एभाइलेबल भएको साथीहरू हामी युनाइटेड भएर त्यहाँ मिटिङ गर्छौँ। त्यस पछाडि हामीले अब जिल्ला स्तरमा कहाँ कहाँ चाहिँ हामीले समिति गठन गर्नुपर्छ त्यो विषयमा हामी छलफल गरेर समिति नै अगाडि बढाउँछौँ। र दोस्रो काम चाहिँ हामीले विदेश विभाग हामीले गठन गर्छौँ।
गरिरहनु भएको छ?
हजुर
ओके, हुन्छ, म संस्थाको बारेमा आउन खोजिरहेको थिएँ, ठ्याक्कै आफैले प्रकाश पारिरहनु भयो।
हजुर हजुर हजुर।
जस्तै यो के उद्देश्यले सुरुवात गर्नुभयो जनता फाउन्डेसन नेपाल?
अनि जनता फाउन्डेसन नेपालको उद्देश्य चाहिँ यस्तो छ, बृहत उद्देश्य होइन, यसको काम भनेको एकदम मसिनो हुन्छ, सियोको टुप्पोमा यसको काम, तर अर्थ भनेको चाहिँ तपाईँको बृहत छ क्या। जस्तै हामीले यो जनता फाउन्डेसन नेपाल स्थापना गर्नुको उद्देश्य चाहिँ जस्तै हामी अब म सोलुखुम्बुको भएँ, अब हाम्रो अध्यक्षज्यू पनि त्यहीँको हुनुहुन्छ, सिन्धुपाल्चोक, दोलखा, त्यसै गरी सिन्धुलीको साथीहरू, गोर्खाको साथीहरू, हामी 14वटा जिल्लाका छौँ। हामीले चाहिँ के महसुस गऱ्यौँ भने हामी त गाउँमा जन्मेको मान्छे, जस्तै त्यहाँनिर अब हाम्रै दिदीबहिनी, हाम्रै आमा काकीहरू चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ प्रेग्नेन्ट केस हुँदाखेरि कति मान्छेले चाहिँ तपाईँको चाहिँ अकालमै उहाँहरूको मृत्यु भयो। यसको लागि चाहिँ यो संस्था स्थापना गरिसकेपछि भोलि यति बच्चा पाउन सकेनन् गाउँमा भने तपाईँको रेस्क्यु गर्ने होइन। त्यसै गरी चाहिँ अब घना जङ्गलमा कहिलेकाहीँ मान्छेहरूको चाहिँ एक्सिडेन्ट हुन्छ, त्यो ताका चाहिँ तपाईँको मान्छे चाहिँ जीवन र मृत्युको मुखमा हुन्छ, त्यो ताका हेलिकप्टर चार्टर गर्ने इत्यादि भन्ने नै हाम्रो चाहिँ हो। र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ रिमोट एरियालाई नै हाम्रो टार्गेट छ। हजुर हजुर
भनेपछि 2020मा सुरु गर्नुभयो, लगभग एक वर्षको पिरियडमा अहिलेसम्म
हजुर हजुर, एक वर्ष पनि हाम्रो भइसकेको छैन। खास भन्ने हो भने अब साउन महिनामा हामीले हाम्रो एक वर्ष चाहिँ हामीले मनाउँदैछौँ। हजुर हजुर
जस्तै यो छोटो समयमा निकै राम्रो कामहरू गरिसक्नु भएको छ। जस्तै अब यहाँसम्म आइपुग्दा नै अब तपाईँले एउटा भनिन्छ नि मर्निङ सोच्दो रे भने जस्तै एउटा सुरुवाती चरणमै यति राम्रो स्पिडली काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
खास के छ यसभित्र? अब अलिकति जनशक्ति नै राम्रो हो कि अथवा आर्थिक रूपमा स्रोतहरू कसरी जुटाइरहनु भएको छ, के छ खासमा यसमा यो यहाँसम्म आइपुग्नको कारण?
होइन, पहिलो कुरा त मेन पावर हो। मेन पावर पनि आफैमा स्वस्थ हुनुपर्छ। स्वस्थ हुनुको मतलब फेरि तपाईँको शारीरिक स्वस्थ मात्रै होइन, मानसिक स्वस्थ हुनु पर्यो। र मैले अहिलेसम्म देखेको चाहिँ के हो भने वास्तवमा हाम्रो यो टिममा जनता फाउन्डेसनभित्र चाहिँ युवाहरू छौँ। यसो भन्दै गर्दा फेरि हामीले चाहिँ वृद्धहरूलाई चाहिँ हेप्या होइनौँ, किनकि हाम्रो भनाइ यो हो कि वृद्धहरूले रेस्ट गर्नुपर्छ होइन। उत्तरार्ध, जीवनको उत्तरार्ध भनेको उहाँहरूले भनेको जिन्दगी चाहिँ हाँसी खुसी, धेरै टेन्सन नलिकन तपाईँको रमेर बस्ने हो। र अहिलेको यो हाम्रो समय भनेको चाहिँ जुझारो समय हो।
समय भनेको
यो बेलामा तपाईँको चट्टान फोर्नुपर्छ, हामीले चट्टान फोरेर हिराको घर निर्माण गर्ने समय हो। त्यो भएको हुनाले हाम्रो यो जुन जनता फाउन्डेसनभित्र चाहिँ हामी युवाहरू युनाइटेड भएको छौँ र हाम्रो सोच त्यसै गरी चाहिँ अब आर्थिक पनि चाहिन्छ सङ्गठन चलाउनको लागि। अब जस्तै मान्छेको पहिलो कुरा सोच भइसकेपछि जुन तपाईँहरूले पनि तपाईँको फन्ड त कलेक्सन भइहाल्छ। पहिलो कुरा हाम्रो चाहिँ किनभने मेन पावर नै हो, युवा शक्ति नै हो।
युवा शक्ति हुनुहुन्छ।
हजुर
अब चन्द्र सर यस्तो पनि छ, पछिल्लो समय चाहिँ एउटा होडबाजी नै चलेको छ कि, जस्तै फाउन्डेसन निर्माण गर्ने, त्यसपछि लिएर चन्दा सङ्कलन दाताहरूबाट गर्ने, अनि नाम चाहिँ आफ्नो बिकाउने होइन, फेसबुकमा सामाजिक सञ्जालहरूमा फोटो अपलोड गर्ने, चर्चा वाहवाही बटुल्ने, तर त्यहाँभित्रको आर्थिक पारदर्शिता नहुने यावत यावत समस्याहरू छन्, जसले गर्दाखेरि पछिल्लो समय चाहिँ सामाजिक अभियन्ता भनाउँदा व्यक्तिहरू दिनानुदिन कुटिरहेका छन् होइन, जनताहरूले त्यत्तिकै विरोध गरिरहेका छन्, कोही पक्राउ पर्ने क्रममा पनि हुनुहुन्छ। अब यस्तो खालको समस्या चाहिँ तपाईँहरूमा आउँछ कि आउँदैन?
यो त हामीमा आउँदैन, किनभने हामी भनेको चाहिँ 12 महिना झुल्किने घाम हो। तपाईँको अब जुन अभियन्ता बनाउँदाहरू चाहिँ तपाईँको चैत्र वैशाखको घाम हो के। तपाईँ चैत्र वैशाखको घाम कति तपाईँको चाहिँ तातो हुन्छ के, तर तपाईँको त्यो घाम चाहिँ तपाईँको पुस र माघको महिनामा हुँदैन नि त्यस्तो तातो। त्यही भएर तपाईँले के कुरा बुझ्नुहोस् भने जनता फाउन्डेसनका साथीहरू चाहिँ सबै तपाईँको 12 महिना चाहिँ उदाउने घाम हुन्। तपाईँको अहिलेका जुन कुटाइ खाएर हिँड्ने साथीहरू छन्, अब नाम म लिन चाहन्न होइन, आफै बुझ्नुहुन्छ जो जससँग सम्बन्धित छ उनीहरू भनेको चाहिँ मैले चाहिँ के नामाकरण गरेको छु भने चैत्र वैशाखमा उदाएको घाम हो
हजुर हजुर, भनेपछि यहाँहरू चाहिँ 12 महिना उदाइसकेको घाम हो।
नै। 12 महिना तपाईँको चाहिँ यो जीवन्त रहन्छ। अब किनभने अब तपाईँसँग यो तपाईँको टिभीमा पहिलोचोटि मैले अनलाइन दिँदैछु, के अरे अनलाइनमा चाहिँ मैले इन्टरभ्यू दिँदैछु। अब लाग्छ अब आगामी दिनमा पनि अब तपाईँसँग भेट हुन्छ, तर अन्य कामले होइन कि जनता फाउन्डेसनको काममा तपाईँ हाम्रो अब किनभने भेट हुनेछ।
अब एकदम को कामले हाम्रो पनि अपेक्षा यही छ कि भोलि गएर जनता फाउन्डेसन कहाँ कुन ठाउँमा गयो अथवा यति पैसा खाएर भाग्यो अरे भन्ने खालको दर्शक श्रोताहरूको होइन सहयोगी दाताहरूको गुनासो नआओस्, फेरि हामी तपाईँहरूलाई फेरि खोज्दै आउनुपर्ने दिन नआओस्, तर हामी तपाईँहरूसँग भेटिरहन पाऊँ कि यस यस शुभ कार्यहरूमा तपाईँहरूले अझ प्रगति उन्नति गर्दै गरेको सदैव देख्न पाऊँ र तपाईँहरूको कामलाई सदैव दर्शक श्रोता समक्ष पुर्याउन सकौँ, हाम्रो पनि शुभेच्छा छ सर। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि राजेन्द्र सर जस्तै चाहिँ अब स्वच्छ छविको मान्छे, त्यसै गरी जनताको साथ, सम्पूर्ण युवा शक्तिहरूको साथमा हामीले हाम्रो संस्थालाई चाहिँ अब अगाडि बढाउँछौँ। एकदम तपाईँको फेरि एक्सप्रेसमा चाहिँ हामीले अगाडि बढाउने हाम्रो योजना छ। र अन्तिममा चाहिँ मैले के भन्न चाहन्छु भने मेरो आग्रह छ, जति साथीहरूले यस फालेलुङ टेलिभिजनले हेरिराख्नु भएको छ उहाँहरूलाई म सचिवको हैसियतले के भन्न चाहन्छु भने जनता फाउन्डेसन नेपालमा तत्कालै तपाईँहरू पनि के अरे युनाइटेड हुनुहोला।
हजुर, उहाँहरू पनि जस्तै सहभागी अथवा सहकार्य गर्न सक्नुहुन्छ हुन्न, कसरी छ?
अनि त्यो हजुर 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 सहकार्य अवश्य सहकार्य गर्न सक्नुहुन्छ। मात्र जनता फाउन्डेसन नेपालको सदस्य बन्नको लागि नेपाली नागरिक हुनु पर्यो, यति हो। त्यस पछाडि अर्को कुरा समाजसेवामा चाहिँ आफ्नो मन हुनु पर्यो। यस्ता खालको व्यक्तिहरू युवा शक्ति साथीहरू सबैलाई म आह्वान गर्न चाहन्छु। त्यसै गरी वृद्ध बुवा आमाहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूको साथ सहयोग र आशीर्वादको हामीलाई खाँचो छ। यही भन्दै मेरो अन्तिममा भनाइ त्यही हो, जति हामी नेपाली साथीहरू देश विदेशमा छरेर रहेका छौँ सबैजना जनता फाउन्डेसन नेपालमा चाहिँ युनाइटेड हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ सर, तपाईँहरूको इच्छा उद्देश्य तयार तपाईँहरूको सपना सदैव अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना छ। यो महत्त्वपूर्ण समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद राजेन्द्र सर, धन्यवाद हजुर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।